मिटर ब्याजीले अदालतमै पीडित कुटेपछि रातभर धरना, आरोपी हिरासतमा। बालुवाटारको बाटोमा दिउँसै बलात्कारको आरोप विश्वसनीय नभएको भन्दै धरौटीमा छाड्ने अदालतको आदेश। नेपाल लासा सिधान उडान सुरु। नेपाल तिब्बत सम्बन्धको तेस्रो सेतु बनेको मन्त्री किराँतीको भनाई। कांग्रेसको मेलमिलाप दिवसमा 5 दललाई निम्तो, ओलीलाई देउवाको फोन। पुस 18 गते भित्र उम्मेद्वार सिफारिस गर्न प्रदेश कमिटिलाई एमालेको निर्देशन। वडा अध्यक्षले छोरीलाई लगाए नियम विपरीत जागिर। प्राधिकरणले भन्यो एनसेलको सेयर खरिद बिक्रीमा कानूनी प्रक्रिया पूरा भएको छैन। रक्षा मन्त्री खड्काले शक्तिको भरमा आफ्नो क्षेत्रमा कार्यालय स्थापना गरेको कांग्रेसकै संसदको आरोप। धरौटी बुझाएको तेस्रो दिन रिहा भए टेकनाथ रिजाल। क्यासिनोमा काम गर्ने एक महिला मृत फेला। लाइबेरियामा इन्धन ट्र्याक्टर दुर्घटना, 40 जना भन्दा बढीको मृत्यु। अमेरिकाले युक्रेनलाई थप 25 करोड डलर बराबरको सैन्य सहायता दिने लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। मिटर ब्याजीले अदालतमै पीडित कुटेपछि रातभर धरना, आरोपी हिरासतमा। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। मिटर ब्याजले कुटपिट गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सिराहा अगाडि पीडितहरू रातभर धरना बसेका छन्। विष्णुपुर गाउँपालिका 1का मिटर ब्याजी श्याम निरौलाले सिराहा जिल्ला अदालतमा पीडित द्वय रौदी यादव र सुकुमारी शाहलाई कुटपिट गरेको भन्दै पीडितहरू रातभर धरना बसेका हुन्। निरौलालाई कारबाहीको माग गर्दै दिएको जाहेरी दर्ता गर्न प्रहरीले नमानेपछि रातभर धरना बसेको मिटर ब्याज पीडित संघर्ष समितिका केन्द्रीय अध्यक्ष मनोज पासवानले जानकारी दिएका छन्। आज बिहान 7 बजे प्रहरीले मिटर ब्याज निरौला विरुद्ध जाहेरी लिएपछि धरना स्थगित गरेको उनले बताएका छन्। धरनामा पासवान पनि बसेका थिए। निरौलामाथि पीडित ककुलती देवी यादवले दिएको अपमानजनक अमानवीय सम्बन्धी कसुर शीर्षकमा जाहेरी दर्ता गरिएको सिराहाका प्रहरी उपरीक्षक टेकुनन्द युवा लिम्बुले जानकारी दिएका छन्। निरौलालाई अदालतबाट नियन्त्रणमा लिएर मेडिकल गरी हिरासतमा राखिएको एसपी लिम्बुले बताएका छन्। मिटर ब्याज पीडित संघर्ष समितिका संयोजक पासवानका अनुसार अदालतमै पीडितमाथि कुटपिट हुँदा प्रहरीले मिटर ब्याजीलाई जोगाएर गाडीमा जिल्ला प्रहरी ल्याएका थिए। तर प्रहरीले जाहेरी दर्ता गर्न मानेनन्, उल्टै लाठीचार्ज गर्दै धपाउने भनेर प्रहरीले धम्काएपछि रातभरि धरना बसेको उनको भनाइ छ। धरना बस्न खोजेपछि एकजना इन्सपेक्टर आएर लाठीचार्ज गरेर धपाउँछु भनेर हामीलाई धम्काइयो अनि त्यति बेला हामीले निर्णय लियौं, जबसम्म जाहेरी दर्ता गर्दैनौं त्यति बेलासम्म धरना बसिरहन्छौं अनि रातभर धरना पछि आज बिहान जाहेरी दर्ता गर्यौं, पासवानले भनेका छन्। एसपी लिम्बुले भने पीडितलाई कुटपिट गर्ने निरौलालाई नियन्त्रणमा लिएर जाहेरी दर्ता गर्न आफूहरू तयार रहेकै अवस्थामा पीडितहरू बिना औचित्य रातभर धरना बसेको बताएका छन्। कुटपिट गर्नेलाई हिजै नियन्त्रणमा लिइसकेका थियौं। हिजो अबेला भएको कारण भोलि जाहेरी लिएर आउनुहोस्, हामी दर्ता गर्छौं भन्दा मान्नु भएन। राति जाहेरी पनि लिएर आउनु भएको थिएन। रातभरि यत्तिकै धरना बस्नुभयो। अहिले अफिस खोलेपछि जाहेरी दर्ता गरेका हौं, अब अदालत लगेर निरौलाको म्याद थप गराउँछौं, एसपी लिम्बुको भनाइ छ। पक्राउ परेका निरौला विरुद्ध जिल्ला प्रशासन कार्यालयमा 32वटा मिटर ब्याज विरुद्ध उजुरी परेको छ। मिटर ब्याजकै कसुरमा उनी केही समय पहिला 35 दिन थुनामा बसेर छुटेका थिए। छुटेपछि पीडितहरूलाई धम्काउने, अभद्र गाली गलौज गर्ने जस्ता क्रियाकलाप लागिरहेको संयोजक पासवान बताउँछन्। पुस 2 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालले एउटा आदेश गरे। नाबालिग बलात्कारको कसुरमा मुद्दा चलाएका हिमाल साईलाई उनले 3 लाख धरौटीमा छान्ने आदेश दिए। नाबालिग बलात्कार जस्तो गम्भीर कसुरमा अदालतले नै धरौटीमा छान्ने उनको आदेश यति बेला निकै चर्चा भएको छ, किनकि उनकै इजलासमा यति बेला क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दा हेर्दा हेर्दैमा छ। न्यायाधीश शिशिर राज ढकालले प्रतिवादीलाई धरोटीमा छान्ने आदेश गर्दा घटना भएको भनिएको स्थान सार्वजनिक बाटो रहेको, सार्वजनिक बिदाको दिन विद्यालय गएर फर्कँदै गर्दा घटना भएको भनिएको र स्वास्थ्य परीक्षण गर्दा लेखाइएको विवरणमा समेत एकरूपता नरहेकाले घटना विश्वसनीय रहेको भन्दै 3 लाख धरौटी दिएर छान्ने आदेश गरेका छन्। उनले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम नै हुने भएकाले हाल पुपक्षका लागि थुनामा राख्न नपर्ने आदेश दिएका थिए। तर न्यायाधीश ढकालको उक्त आदेशका सम्बन्धमा सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। स्वास्थ्य परीक्षण प्रतिवेदनमा बलात्कार भएको पुष्टि भएको घटनाका लगत्तै जाहेरी दिएर अनुसन्धान भएको घटनामा पनि न्यायाधीशले बदनियत राखी आदेश दिएको लगायतको आरोप लगाइएको छ। नेपाल लासा सिधा हवाई उडान सुरु भएको छ। हिमालय एयरलाइन्सले बिहिबारदेखि काठमाडौँबाट लासा नियमित उडान सुरु गरेको हो। काठमाडौँ लासा उडान उद्घाटन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले चीन र नेपालको सम्बन्धमा नेपाल लासा सिधा उडान दोस्रो सेतुको रूपमा स्थापित भएको बताएका छन्। उनले भने 1965मा निर्माण सम्पन्न भएको अर्नेको राजमार्गले उत्तरतर्फको ढोका खुलेर व्यापारको आकार पनि बढायो। त्यसैले अर्नेको राजमार्गलाई चीनसँगको सम्बन्धको पहिलो सेतु मानिन्छ। अब दोस्रो प्रमुख सेतु हुनेछ नेपालबाट तिब्बतमा हुने सोझो हवाई उडान। तिब्बतको लासामा प्रति वर्ष लगभग 1 करोड पर्यटकहरू घुम्न आउने गर्छन्, जसमध्ये ठूलो संख्या चिनिया बौद्ध धर्मावलम्बीहरूको हुने गर्छ, जसको 25% चिनिया पर्यटक मात्रै नेपाल भित्राउन सकियो भने अर्थतन्त्रमा ठूलो टेवा पुग्नेछ। नेपाल र चीन बीचको सम्बन्धमा केही ऐतिहासिक व्यक्तिले कोसे ढुङ्गाको काम गरेको उनले बताएका छन्। उनले भने 5औं शताब्दीमा बुद्धभद्रले बुद्ध सूत्रको अनुवाद गर्दै चीनमा बुद्ध धर्मको प्रसार गर्ने काम गरे। 7औं शताब्दीमा बेहुली बनेर तिब्बत गएकी राजकुमारी भिडकुटीले नेपाली कला र संस्कृतिलाई तिब्बतभर छर्ने काम गरिन्। 13औं शताब्दीमा अर्नेले चीनलाई कर्मथलो बनाएर नेपाली वस्तुकलालाई चीनमा परिचित गराए। चिनियाहरूले गौतम बुद्ध जन्मिएको देश र एक असल मित्र राष्ट्र भनेर मान्छन्। एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता रहेको उनले बताएका छन्। यससँगै लासामा उडान गर्ने पहिलो विदेशी कम्पनीको रूपमा हिमालयन एयरलाइन्स रहेको छ। नेपाली कांग्रेसले पुस 16 गतेमा नयाँ तरिकाले राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदैछ। पार्टीका संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह, शैलाजा आचार्य, खुमबहादुर खड्का लगायतका लामो निर्वासन अन्त्य गरी भारतबाट स्वदेश फर्किएको दिनमा कांग्रेसले मेलमिलाप दिवसको रूपमा मनाउँदै आएको हो। विक्रमसम्म 2017 पुस 1 गतेको तत्कालीन राजा महेन्द्रको शाही कुपक्ष प्रथम नवनिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। त्यसै वर्ष फागुन 26 गते सुन्दरी जलस्थित नेपाली सेनाको आर्सनलका हाकिमको निवास स्थानमा पर्खालले घेरी सुन्दरी जल बन्दी गृह बनाएर जेल स्थानान्तरण गरिएको थियो। 8 वर्षपछि विक्रमसम्म 2025मा उपचारका लागि बीपीलाई रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत पुगेका कोइरालाले त्यहाँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध राजनीतिक क्रियाकलाप पनि सुरु गरेका थिए। दक्षिण एसियामा देखिएको तत्कालीन राजनीतिक संक्रमणबाट नेपाललाई बचाउन आफूमाथिको मृत्युदण्डको मुद्दालाई बेवास्ता गर्दै 2033 साल पुस 16 गते स्वदेश फर्किएका कांग्रेस नेताहरूले मुलुकको सार्वभौम सत्ता रक्षाका लागि जनशक्ति र राजशक्ति मिल्नुपर्ने धारणा राखेका थिए। विमानबाट त्रिभुवन विमानस्थलमा ओर्लिने बित्तिकै कोइराला नेता गणेशमान सिंह लगायतलाई फेरि सुन्दरी जलमा लगी बन्दी बनाइएको थियो। विक्रमसम्म 2034 जेठ 27 गते मिति खाली राखी उपचारपछि फिर्ता भई कारागारमा फर्काउने गरी बीपी कोइरालालाई रिहा गरिएको थियो। कांग्रेसले आगामी सोमबार काठमाडौँको प्रज्ञा भवनमा हुने कार्यक्रममा संविधान कार्यान्वयन र शान्ति प्रक्रिया टुङ्ग्याउन दलहरूबीच मेलमिलाप भन्ने नारा बनाएको हो। नेकपा एमाले माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि पुस 18 गते भित्र उम्मेद्वारहरू सिफारिस गरेर केन्द्रमा पठाउन निर्देशन दिएको छ। एमाले महासचिव शंकर पोखरेलले प्रदेश कमिटिलाई पुस 10 गते पत्रचार गर्दै पुस 18 गते भित्र खाली भएको समूहमा प्रत्येक क्लस्टरबाट एकजना महिलासहित 3 जनाको नाम सिफारिस गरेर पठाउन मातहतका कमिटिहरूलाई निर्देशन दिएको हो। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर विषम अधिकारीका अनुसार पुस 18 गते बेलुकासम्म सबै प्रदेश कमिटिले उम्मेद्वार सिफारिस गरेर पठाइमा 19 पुसमा सिफारिस नामहरूमाथि छानबिन सुरु हुने र उम्मेद्वारको टुङ्गो लाग्ने बताएका छन्। सिफारिस आएपछि छानबिन हुन्छ र उम्मेद्वार केन्द्रले टुङ्गो लगाउँछ अधिकारीको भनाइ छ। निर्वाचन आयोगले पुस 23 गते मनोनयनको समय तोकेको छ। आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्य पदका लागि निर्वाचन हुँदैछ। राष्ट्रिय सभामा हल रहेका 17 मध्ये एमालेका मात्र 9 संसदको पद अवधि सकिँदैछ। राष्ट्रिय सभामा अध्यक्ष समेत रहेका गणेश तिमल्सिना, मनोनित सांसद विमला पौडेल राई सहित भैरव सुन्दर श्रेष्ठ, इन्दु कडेरिया, कुमार दसौदी, दिपा गुरुङ, दिलकुमारी रावल थापा, नरपति लुहार, रामचन्द्र राईको पदावधि फागुन 20बाट सकिँदैछ। पदावधि सकिनु एक महिना अघि निर्वाचन गर्नुपर्ने भएकाले माघ 11मा निर्वाचन हुन लागेको हो। उक्त निर्वाचनमा सत्ता गठबन्धन मिलेर निर्वाचन लड्ने घोषणा गरिरहेकाले अहिलेकै अवस्थामा एमाले 19 मध्ये एउटै सिट पनि नपाउने स्थिति छ। झापाको गौरीगञ्ज गाउँपालिकाले गौरीगञ्ज अस्पतालमा स्वास्थ्य सहायक पाँचौं तहका दुईजना कर्मचारी नियुक्त गर्न लिएको परीक्षा विवादित बनेको छ। परीक्षाका आवेदकहरू 23 जना मध्ये संक्षिप्त सूचीमा नै नअटाएकी परीक्षार्थी मध्येकी एकजना वडा अध्यक्षकी छोरीको नाम थपेर एकै बिहोराका दुई सूचना भिन्न भिन्नै मिति राखेर प्रकाशित गरेर गाउँपालिकाले विवादको श्रृङ्खला सुरु गरेको हो। गाउँपालिकाले यसअघि मक्सिर 27 गते आवेदकहरू 23 जना मध्ये संक्षिप्त सूची 10 जनाको नाम प्रकाशित गरेर पुस 1 गते हुने परीक्षामा सहभागी हुन सूचित गरेको थियो, जसमा सोही पालिकाको 1 नम्बर वडाका वडा अध्यक्ष कार्तिकलाल राजवंशीकी छोरी कीर्तिका राजवंशीको नाम समावेश थिएन। वडा अध्यक्षका छोरी कीर्तिकाको नाम पुस 1 गते हुने सो सम्बन्धीको परीक्षाको परीक्षार्थीको रूपमा अटाएको थिएन। दुई दिनपछि मक्सिर 29 गते पालिकाले सो सूचना संशोधन गर्दै वडाध्यक्ष राजवंशीकी छोरी कीर्तिकाको नाम समेत अटाएको मात्रै छैन, 11 पुसमा लिखित मौखिक दुवै परीक्षामा उनी उत्तीर्ण भएको बेहोरा सार्वजनिक गरेको छ। उनीसँगै गोरदाहा 8 की दीपिक्षा निरौला पनि सफल भएकी गाउँपालिकाले आफ्नो आधिकारिक फेसबुक पेजमा अत्यावधिक गरेको सूचनामा नै जनाएको छ। वैकल्पिक उम्मेद्वारको सूचीमा भने सुमन नेउपाने र सञ्जय कुमार ताजपुरियाको नाम छ। पालिकाको परीक्षा सञ्चालन सम्बन्धी कार्यविधि अनुसार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमराज थापाको संयोजकत्वमा विषय विज्ञ विषमणि श्रेष्ठ सहितको समितिले सो परीक्षा लिएको थियो। परीक्षाको अन्तिम नतिजा प्रकाशन भएसँगै सामाजिक सञ्जालमा सो परीक्षा निष्पक्ष र धाँधली रहित हुन नसकेको तर्कसहित पालिकाको नेतृत्वकर्ताहरू र वडा अध्यक्ष राजवंशीको चर्को विरोध भइरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको सेयर खरिद बिक्रीमा कानूनी प्रक्रिया पूरा नभएको स्पष्ट पारेको छ। सार्वजनिक लेखा समितिलाई पत्र लेख्दै प्राधिकरणले एनसेलको सेयर खरिद बिक्रीबारे जानकारी गराएको हो, जसमा दूरसञ्चार नियमावली 2054 को नियम 18 ट अनुसार चुक्त पुँजीको 5% सेयर खरिद बिक्री गर्नुअघि प्राधिकरणको स्वीकृति वा अनुमति लिनुपर्ने कानूनी प्रावधान पूरा नभएको उल्लेख छ। नेपाल दूरसञ्चार प्राधिकरण नियमावली 2076 को विनियम 4 क बमोजिम समेत आफ्ना सेयर धनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको अनुमति वा स्वीकृति लिनुपर्ने उल्लेख छ। यो कानूनको परिपालना नभएको अवस्थामा प्राधिकरणले दूरसञ्चार ऐन 2053 को दफा 47 अनुसार कारबाही प्रक्रिया अगाडि बढाउन सक्ने समेत प्राधिकरणले स्पष्ट पारेको छ। प्राधिकरणले लेखा समितिमा बताए अनुसार मलेसियन टेलिकम कम्पनी आजियाटा ग्रुपले आफ्नो स्वामित्वको 80% सेयर बेलायतमा दर्ता भएको कम्पनीलाई बिक्री गरेको भने खरिद बिक्री सम्झौता र प्रेस विज्ञप्ति मार्फत गराएको जानकारीबारे आधिकारिक विवरण उपलब्ध गराउन 15 र 25 मक्सिरमा पत्र लेखिएको छ। त्यसको आधिकारिक कागजात प्राप्त नभएको समेत प्राधिकरणले जनाएको छ। यस कारोबारको वास्तविक सेयर खरिद मूल्यको जानकारी सेयर खरिद सम्झौताबाट स्पष्ट हुन सक्ने भएकाले सोको प्राप्ति पश्चात यकिन हुन सक्ने जानकारी समेत प्राधिकरणले लेखा समितिलाई गराएको छ। कांग्रेसका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले शक्ति र पहुँचको भरमा सरकारी कार्यालयको नामै परिवर्तन गरी आफ्नो क्षेत्रमा कार्यालय स्थापना गरेको आरोप लगाएका छन्। उक्त आरोप लगाउने अरू कोही नभएर कांग्रेसकै सांसद हृदयराम थानी हुन्। थानी सुर्खेत क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन् भने खड्का क्षेत्र नम्बर 1 बाट। सुर्खेतमा थानी संस्थापन हितहरूको प्रतिनिधित्व गर्छन् भने खड्का संस्थापन पक्षको प्रतिनिधित्व गर्छन्। खड्का राष्ट्रिय स्तरको नेता भए पनि पूर्वी सुर्खेत आफ्नो क्षेत्रमा मात्रै केन्द्रित भएको आरोप लाग्ने गरेको छ। थानीले भेरी बबई बहुउद्देश्य डाइभर्सन आयोजना अन्तर्गत वीरेन्द्रनगरबाट सञ्चालन भइरहेको सिंचाई तथा नदी व्यवस्थापनको कार्यालयलाई शक्ति र पहुँचको भरमा नाम परिवर्तन खड्काको निर्वाचन क्षेत्र अन्तर्गत बोटेचौरमा स्थापना गरिएको प्रति आपत्ति जनाएका छन्। गत वैशाख 20 गतेको मन्त्री परिषदको बैठकले नाम परिवर्तन गरी भेरी करिडोर सिंचाई तथा नदी व्यवस्थापन आयोजनाको बोटेचौरमा नै हुने गरी कार्यालय स्थापना गरिएको छ। राजधानी वीरेन्द्रनगर भए पनि खड्काले शक्ति र पहुँचको भरका कार्यालयहरू पूर्वी सुर्खेततर्फ सार्ने गरेको थानीको आरोप छ। थानीले भनेका छन्, डोल्पा र सुर्खेतको घाटगाउँ बीचको केन्द्र बोटेचौर हुन सक्दैन। तसर्थ प्रदेशको राजधानी भएकाले औचित्यको आधारमा यो कार्यालय हुनुपर्ने उपयुक्त स्थान पनि वीरेन्द्रनगर नै हो। उनले भनेका छन्, बोटेचौरमा उक्त कार्यालयको उद्घाटन गत असोज 11 गते खड्काले आफैले गरेका थिए। सरकारका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले शान्ति र पहुँचको भरमा सरकारी कार्यालयको नामै परिवर्तन गरी आफ्नो क्षेत्रमा कार्यालय स्थापना गरेको आरोप लगाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर पक्षका लागि कारागार चलान भएका भुटानी शरणार्थी टेकनाथ रिजाल अदालतको आदेशपछि धरौटी बुझाएर रिहा भएका छन्। सो मुद्दामा 7 महिना हिरासतमा बसेका नेता रिजाल धरौटी बुझाएर रिहा भएका हुन्। उनलाई उच्च अदालत पाटनले 15 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। तर धरौटी रकम बुझाउन नसक्दा सुन्धारा कारागारमा रहेका उनी धरौटी बुझाएपछि रिहा भएको उनका सहयोगी विश्वनाथ छेत्रीले जानकारी दिएका छन्। धरौटी रकम बुझाउन नसक्दा उनी आदेश पाएपछि पनि झण्डै एक महिना कारागारमा रहनु पर्यो। काठमाडौँ जिल्ला अदालतमा आइतबार बेलुकी धरौटी रकम बुझाए पनि सार्वजनिक बिदा भएका कारण रिजाललाई हिजो मात्रै रिहा गरिएको हो। कञ्चनपुरको क्यासिनोमा एक काम गर्ने महिला मृत फेला परेकी छिन्। जिल्लाको भीमदत्त 5 बनखेत स्थित डायमन्ड क्यासिनोमा कार्यरत प्रियंका राजवंशी आफ्नो डेराको कोठामा मृत फेला परेकी छिन्। झापाको मेची नगरपालिका 6 की मृतक राजवंशी मंगलबार आफ्नो कोठामा मृत फेला परेको कञ्चनपुर प्रहरीले जनाएको छ। उनको शवलाई पोस्टमार्टमका लागि महाकाली अस्पतालमा राखिएको छ। कारण खुल्न नसकेको प्रहरीले बताएको छ। उक्त घटनामा थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मध्य लाइबेरियामा इन्धन बोकेको ट्याङ्कर ट्रक दुर्घटना हुँदा 40 जना भन्दा बढीको मृत्यु भएको त्यहाँका प्रमुख चिकित्सा अधिकारीले जानकारी दिएका छन्। राजधानी मोनारोभियाबाट करिब 130 किलोमिटर टाढा रहेको पेट्रोल बोकेको ट्याङ्कर बुधबार दुर्घटनाग्रस्त भएर सडक नजिकैको खाडलमा खसेको थियो। त्यसपछि चुहिएको ग्यास भर्न स्थानीय घटनास्थलमा जम्मा भएका थिए। चिकित्सा फ्रान्सिस कातेहेले स्थानीय प्रशासक सुपर बोजिन्ज टिभीसँग भने पेट्रोलियम पदार्थ बोकेको ट्याङ्कर दुर्घटनाग्रस्त हुँदा 40 जना भन्दा बढीको मृत्यु भएको अनुमान गरिएको छ। घटनास्थलमा देखिएका जलेका मानवीय अवशेष हेर्दा यो संख्या अहिले जानकारीमा आएको भन्दा बढी हुन सक्ने बताएका छन्। यसका लागि प्रहरीले घटनास्थलबाट मृतक शरीर उठाउने र परीक्षणका लागि अस्पतालसम्म पुर्याउने काम गरिरहेको छ। उनले एसएसपीसँग भने, हाम्रो टोली घर घरमा गएर हराएकाहरूको खोजी गरिरहेको छ। प्रहरीले यसअघि मृतकको संख्या 15 रहेको र स्थानीयहरू घटनास्थलमा भेला हुँदा 30 जना घाइते भएको बताइएको थियो। लाइबेरिया राष्ट्रिय प्रहरीका प्रहरी नायब महानिरीक्षक प्रिन्स बे मुलबाहाले भने त्यहाँ धेरै मानिसहरू जलेका छन्। मृतकको संख्या तत्काल यति नै रहेको भन्न कठिन छ। अर्का प्रहरी अधिकारी मालभिन सरकारका अनुसार दुर्घटनापछि केही स्थानीयले चुहिएको ग्यास भरिरहेको समय ट्याङ्कर विस्फोट हुँदा हताहत हुनेको संख्या धेरै पुगेको छ। एक प्रत्यक्षदर्शी आरोन मासाकोईले एसएसपीसँग भने मानिसहरू ग्यास लिन ट्रकमाथि चढेका थिए भने केहीले ट्याङ्करबाट ग्यास निकाल्न फलामका रडले ट्याङ्की पोखेको र यसरी निस्केको ग्यास आगोको सम्पर्कमा पुग्दा विस्फोट हुन पुगेको बताइएको छ। व्हाइट हाउसले युक्रेनका लागि 25 करोड अमेरिकी डलर बराबरको सैन्य सहायतालाई मन्जुरी दिएको छ। यसमा हवाई सुरक्षा, आर्टिलरी र साना हतियारका गोलीगट्ठा र एन्टी ट्याङ्क हतियार रहेको अमेरिकी अधिकारीले जानकारी दिएका छन्। अमेरिकाको संसदले अनुमति दिनु अघिको यो अन्तिम सैन्य सहायता हो। हाल यस विषयमा छलफलमा गतिरोध देखिएको छ। यसअघि युक्रेनले थप सैन्य सहायता नपाए युद्धमा आफ्नो प्रयास जोखिममा रहेको बताउँदै आएको थियो। अमेरिका र युरोपबाट थप सैन्य सहायतामा ढिलाइ हुँदा पूर्वमा युक्रेनको जवाफी कारबाही रोकिएको छ। अमेरिकी संसदमा युक्रेनको युद्धमा समर्थन रहे पनि रिपब्लिकन पार्टीले थप सहयोगमा रोक लगाएको छ। युक्रेनलाई दिइने सैन्य सहायतामा सम्झौता गर्दा अमेरिका मेक्सिको सीमामा थप कडाई गर्ने विषयमा पनि सम्झौता गर्नुपर्ने अडान राखेका छन्। सांसदहरूलाई मनाउन युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले अमेरिकाको भ्रमण गरे पनि उनको प्रयास विफल भएको थियो। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।